हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12को म्याथमेटिक्स हेरिरहेछौँ र ग्रेड 12को म्याथमेटिक्समा आज हामी डिफरेन्सियल इक्वेसन्स एन्ड their एप्लिकेसन्सको बारे हेर्न गइरहेछौँ। यसको हामी के हेर्छौँ त? एनएबी सोल्युसन्स है। अहिलेसम्म सोधिएको पास्ट क्वेसन्सहरू कसरी सल्भ गर्न सकिन्छ र अहिले नै कसरी यसको बारेमा बुझ्न सकिन्छ, त्यसको बारेमा हामी हेर्न गइरहेछौँ है। ल, प्रब्लम स्टार्ट गरौँ। पहिलो क्वेसन छ हाम्रो। क्वेसन भनेको सल्भ के छ त यहाँ? X dy plus x plus y dx equals to 0 भनेर छ यहाँनिर है। यो कस्तो खालको डिफरेन्सियल इक्वेसन हो र यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा बुझ्न चाहिँ सुरुमा जरुरी छ। यो क्वेसन हामीलाई 2075को सेट एमा पनि सोधिएको थियो, 2067मा पनि सोधिएकै क्वेसन हो र 2064मा पनि यो क्वेसन चाहिँ आएको थियो है त। अब सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ, यो क्वेसन कुन फर्मेटमा सोधिएको हो भन्ने कुरा थोरै हामीले बुझ्न जरुरी छ है। अब यसलाई कसरी बुझ्न सकिन्छ होला त भन्दा, यहाँनिर कुन फर्ममा दिएको छ भन्ने कुरा, यहाँनिर कस्तो फर्मेटमा दिएको छ भन्दाखेरि यो एउटा एक्ज्याक्ट इक्वेसन्स है, एक्ज्याक्ट इक्वेसन्सको फर्ममा दिएको छ, ठिक छ। यदि कुनै पनि इक्वेसनलाई है, कुनै पनि डिफरेन्सियल इक्वेसनलाई यदि कस्तो फर्ममा दिएको छ भन्दा यहाँनिर म लेखिदिन्छु, यदि m x comma y dx plus n x comma y dy equals to 0 फर्ममा लेखेको छ भने त्यस्तोलाई एक्ज्याक्ट इक्वेसन्स भनिन्छ अथवा पर्फेक्ट डिफरेन्सियल भनिन्छ र त्यस्तोलाई त्यसै तरिकाले के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ। हामीले जुन डिफ्रेन्सिएसनमा नियमहरू बनाएको थियौँ अथवा नियमहरू पढेको थियौँ नि, डिफ्रेन्सिएसन गर्दाखेरि एडिसन रुल अनि कोसेन्ट रुल अनि प्रोडक्ट रुलहरू हो, त्यस्तो रुलहरू चाहिँ युज गरेर हामीले यस्तोलाई सल्भ गर्न सक्छौँ। यो फर्मेटमा छ नि त यो, होइन? हेर्नुहोस् त, यदि मैले यसलाई के मान्न सक्छु, यो मेरो यन हुन्छ र यतापट्टि यो मेरो के हुनसक्छ? यम हुनसक्छ हो। अब यो फर्मेटमा भइसकेपछि यसलाई हामीले यसो मिलाएर के गर्न सक्छौँ? As a exact differential solve गर्न सक्छौँ। सोल्युसन लेख्दाखेरि हामीले के गर्नु पर्यो यहाँ? Solution, the given differential equation is लेख्नु पर्यो सुरुमा। The given differential equation is के छ त हाम्रो? X dy plus x plus y dx equals to 0 भनेर छ, or x dy plus x dx plus y dx equals to 0 भनेर छ, होइन? अब यहाँनिर हेर्नुहोस् त, यो त इन्टिग्रेट भइहाल्छ, एक्स डिएक्स इन्टिग्रेट गर्न केही गाह्रो छैन। अब मैले यतापट्टि ल्याइदिएँ x dy plus y dx plus यतापट्टि एक्स डिएक्स यो साइडमा राखिदिएँ। अब यसलाई हामीले कसरी लेख्न सकिन्छ होला? जस्तै मसँग यहाँ प्रोडक्ट रुल हेरौँ। Dx into y by dx भनेको मैले के लेख्न सक्छु यसलाई? यहाँनिर हाम्रो x times dy upon dx plus y times dx upon dx यसरी लेख्न सकिन्थ्यो। अथवा यदि मैले तलको एक्स पोर्सनहरू सबै काटिदिने भने के हुन्छ? X dy plus y dx भनेर लेख्न सकिने रहेछ, होइन? हो, त्यही भएर एक्स डिवाई प्लस why डिएक्सलाई हामीले के लेख्न सकिने रहेछ? Or dx into y plus x dx हुने पऱ्यो, इक्वल्स टु 0 छ। अब यहाँनिर हामीले यसलाई के लेख्न सक्छौँ भने, अर डी यहाँनिर हामीले एक्स डिएक्स छ है, एक्स डिएक्स छ भने यसलाई हामीले एउटै भित्र लेख्नु पर्यो। अब एक्सलाई पनि भित्र समाहित गर्नुपर्ने छ भने सपोज के को इन्टिग्रेसन चाहिँ एक्स डिएक्स होला? जस्तै dx square by dx गऱ्यो भने के हुन्छ? टु एक्स हुन्छ है। र डिएक्स स्क्वायर भनेको टु एक्स डिएक्स हुन्छ। अब यो टूलाई मैले यतापट्टि ल्याइदिएँ भने के हुन्छ? Dx square by two equals to x dx हुन्छ। भनेपछि यो एक्स डिएक्सको साटो मैले के लेख्न सक्ने रहेछु? डिएक्सवाई प्लस यहाँनिर dx square by 2 लेख्न सक्छु इक्वल्स टु 0। अब यो त कन्स्ट्यान्ट बाहिर निक्लिहाल्छ, एक्स स्क्वायरको 2x हुन्छ र त्यही भएर त्यहाँ डिएक्स आउन जान्छ है, यही फर्मेटमा आइरहेछ है। अब यसपछि मैले d xy plus x square by 2 equals to 0 भनेर लेखेँ है। यति बुझिराख्नु भएको छ मैले के गर्ने, एउटा प्रब्लम बुझेर हामीले धेरैवटा प्रब्लममा सपोर्टिङ रोलको रूपमा चाहिँ युज गर्न सक्छौँ है। सुरुमा चाहिँ एउटा प्रब्लम बुझ्नु, पहिलो प्रब्लमले के भन्न खोजिरहेछ त्यसको फर्मेट बुझ्ने हैन, यो प्रब्लमले किन यसरी सल्भ गर्यो अथवा यो प्रब्लमले किन यसरी काम गर्न सक्यो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। यहाँनिर हामीले सम रुल युज गऱ्यौँ। जस्तै हामीलाई के थाहा छ, dx plus minus y छ भने यसलाई के लेख्न सकिन्छ, dx plus minus dy भनेर लेख्न सकिन्छ। अब यसलाई हामीले के गर्नु पर्यो, इन्टिग्रेट गर्नु पर्यो। On integration we have, हामीसँग के हुन्छ यहाँनिर xy plus 1 by 2 x square equals to c हुन्छ, which is the required solution, which is the required solution भन्न सकिन्छ। ठिक छ, यो प्रब्लम बुझ्नुभयो होला। यहाँ कन्स्ट्यान्ट किन लेख्यौँ त हामीले भन्दा अब जे पनि भ्यालु हुनसक्छ नि त। कुनै कुराको इन्टिग्रेसन एक्स प्लस सी भन्नुको मतलब जस्तै मैले एक्स स्क्वायर प्लस 2 को डेरिभेटिभ लिएँ भने 2x हुन्छ, त्यसै गरी एक्स स्क्वायर प्लस 3 को लिएँ भने पनि 2x नै हुन्छ। अब यसलाई मैले इन्टिग्रेट गर्दा त यो कन्स्ट्यान्ट 2 हो कि 3 हो मैले त्यत्तिकै भन्न सक्दिनँ, त्यही भएर मैले एउटा कन्स्ट्यान्ट सी लेखेँ यहाँनिर। हो, त्यही कन्सेप्टलाई यसले फलो गरिरहेछ है त। प्रब्लम बुझ्नुभयो होला। हामीले सुरुमा थाहा पाउनु पर्ने रहेछ यो कस्तो फर्मेटमा दिएको छ है, कस्तो फर्मेटमा दिएको छ भन्ने कुरा थाहा पाइसकेपछि हामीले यसलाई सजिलैसँग सल्भ गर्न सक्ने रहेछौँ है त। अब नेक्स्ट क्वेसनतिर ध्यान दिउँ। नेक्स्ट क्वेसन हाम्रो के छ भने सल्भ सेक स्क्वायर एक्स अनि यहाँनिर अर्को के छ टेन एक्स अनि यहाँनिर डिएक्स भनेर छ है। यहाँनिर यसरी एक्स लेखौँ, यो एक्स भयो प्लस सेक स्क्वायर वाई अनि टेन एक्स अनि डिवाई इक्वल्स टु 0 छ। यो क्वेसन चाहिँ 2075 मा सोधिएको रहेछ है, 2075 को सेट बीमा सोधिएको क्वेसन हो। अब यो 2 मार्क्सको क्वेसनहरू यो सबै यसको सोलुसन हेरौँ है त। यहाँ यसको सोलुसन सुरुमा अब चिनौँ यो कस्तो खालको इक्वेसन होला त्यो कुरा चिन्न जरुरी छ। जस्तै यसलाई सिधै हामीले काम गर्न सकिन्छ कि सकिँदैन त त्यो कुरा चाहिँ बुझ्न जरुरी छ सुरुमा है। यहाँनिर यसबाट सिधै हामीले काम गर्न सकिन्छ कि सकिँदैन अथवा हामीले कसरी काम गर्दा चाहिँ यहाँनिर सजिलो होला। जस्तै यो इक्वेसन भनेको हाम्रो पहिलो जुन टाइप छ सायद यो भनेको भेरिएबल सेपरेसन फर्मको आधारमा हामीले लेख्न सक्छौँ यसलाई हैन, भेरिएबल सेपरेसन फर्मको आधारमा यसलाई एक्सप्रेस गर्न सक्छौँ। अथवा अरू कुनै मेथड छ तपाईहरुसँग, जस्तै यहाँनिर त के छ सेक स्क्वायर एक्स, सरी यहाँनिर टेन वाई रहेछ है, टेन वाई रहेछ ल, अनि sec square y tan x छ। यहाँनिर मैले suppose d tan x times tan y गरेँ भने यसले मलाई के दिन्छ त, d tan x tan y गरेँ भने यसले मलाई के सोलुसन देला भन्दा एकचोटि ट्राई गरेर हेरौँ है त। यहाँ d tan x tan y गरेँ, यहाँनिर मैले डिएक्स गरेँ भने सुरुमा यहाँ टेन वाई आयो, d tan x by dx भनेर आयो, त्यसपछि यतापट्टि के आयो टेन एक्स आयो, अनि यहाँनिर d tan y by dx भनेर आयो हैन त। यहाँनिर अब के आउँछ अर यहाँनिर हाम्रो टेन वाई अनि सेक स्क्वायर एक्स आउँछ, tan y sec square x plus यहाँनिर टेन वाई छ, यहाँनिर अब d tan y divided by dy अनि यहाँनिर डिवाई बाई डिएक्स पनि आउँछ हैन। त्यसै गरी यहाँनिर के थियो tan y sec square x प्लस यहाँनिर हाम्रो, सरी, यहाँनिर टेन एक्स चाहिँ हो है, टेन एक्स, अनि यहाँनिर टेन एक्स, यहाँनिर सेक स्क्वायर why, मैले यहाँ डिवाई राखेँ अनि यहाँनिर मैले डिएक्स राखेँ, यतापट्टि डिएक्स छ, यहाँनिर के छ? D by dx tan x tan y। यो गर्दाखेरि माथिको रूप भ्यालु आयो कि आएन हेर्नुहोस् त। Sec square x tan y, sec square x tan y dx आयो। त्यसै गरी tan x sec square y dy भनेर आयो। यो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अघि माथि हामीले जे रुल एप्लाई गऱ्यौँ, त्यही रुलै यहाँनिर फलो हुन्छ। यसो गर्दा पनि हाम्रो दुई स्टेपमा चाहिँ एन्सर निस्किन्छ, होइन? तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ। अब यसरी हामीले एप्लाई गऱ्यौँ भने हेरौँ है त, हाम्रो कस्तो फर्मेटमा चाहिँ एन्सर आउँछ होला त, त्यो कुरा चेक गरौँ। इक्वल्स टु, यसमा तपाईँले के लेख्नु पर्यो भने solution, the given differential equation is के दिएको छ हामीलाई? Sec square x tan y dx plus sec square y tan x dy equals to 0 भनेर दिएको छ। This equation is in exact differential form लेख्न सकिन्छ, is in exact differential form भनेर लेख्न सकिन्छ। सो यहाँनिर डी हामीले के लेख्न सकिन्छ? Tan x tan y equals to 0 भनेर लेख्न सकिन्छ। अब इन्टिग्रेटिङ we get के लेख्न सकिन्छ? Tan x times tan y equals to c is the required equation। यो एउटा तरिका भयो, यसरी गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको तपाईँले बोथ साइडमा टेन एक्स टेन वाइले डिभाइड गर्ने है। जस्तै त्यो मेथड पनि हेरौँ। डिभाइडिङ बोथ साइड्समा, यहाँ दुइटैमा टेन एक्स टेन वाइले डिभाइड गर्नु भने के आउँछ? Sec square x divided by tan x आउँछ। अनि यहाँनिर के थियो? डिएक्स थियो। यतापट्टि के आउँछ? सेक स्क्वायर why, अनि यहाँनिर tan y dy equals to 0 आउँछ है। अब यति भइसकेपछि इन्टिग्रेट गऱ्यौँ भने, इन्टिग्रेटिङ we get, हामीले के पाउँछौँ त यहाँनिर? यहाँनिर sec square x divided by tan x छ, यहाँ डिएक्स छ, plus sec square y tan y dy equals to यहाँ जिरोको पनि इन्टिग्रेसन छ। यो के आयो यहाँ हेर्नुहोस् त। यहाँनिर त अब मैले सब्सटिच्युट गरेँ भने why is equals to अथवा z is equals to tan x गरेँ भने डिजेड बाई डिएक्स भनेको त सेक स्क्वायर एक्स हुन्छ। भनेपछि यसले मलाई के दिने रहेछ? लग टेन एक्स दिन्छ यहाँनिर, प्लस यतापट्टि मलाई के दिन्छ? लग टेन why दिन्छ। र यहाँनिर मैले यदि मिलाएँ भने लग सी पनि राख्न सक्छु। यहाँनिर के आयो? Log tan x times tan y भनेर आयो, इक्वल्स टु लग सी भनेर आयो। र हामीले यहाँ के लेख्न सक्छौँ? Tan x times tan y equals to c भनेर लेख्न सक्छौँ है त। तपाईँले अब जुनै मेथड तपाईँलाई फलो गर्न मन लाग्छ। अब यहाँनिर यो एउटा छोटो मेथड भयो, होइन? माथिको अलिकति छोटो छ र हामीले एउटा प्रिन्सिपलै युज गरेर गरेको छ। कुनै बेला बिर्सिन सक्नुहुन्छ, तपाईँले यो तलको मेथड पनि फलो गर्न सक्नुहुन्छ है। जेनरली बुक्सहरू, सोल्युसन्सहरूमा चाहिँ तलको मेथडबाट दिइरहेको हुन्छ। हामीले यो जुन हाम्रो पहिलो इक्वेसन छ, इक्वेसन वान, इक्वेसन वानमा टेन एक्स टेन वाइले डिभाइड गर्ने हो, त्यो मेथडले जेनरली इक्वेसनहरू सल्भ गरिरहेको हुन्छ है त। ल, डिफ्रेन्सियल इक्वेसन भनेको तपाईँको आफूले कसरी मजाले सल्भ गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले ध्यान पुऱ्याउनु होला। नेक्स्ट क्वेसन छ हाम्रो सल्भ, यहाँनिर के छ त? Dy upon dx equals to ex minus y plus x cube eco power minus y भनेर छ। यो क्वेसन्सहरू हामीलाई चाहिँ 2074को सप्लिमेन्टरीमा सोधेको थियो र 2069 को सेट एमा पनि सोधिएको क्वेसन हो है त। अब यो क्वेसनलाई कस्तो एप्रोचमा लिन सकिन्छ? यो क्वेसनलाई जेनरली हामीले भेरिएबल सेपरेसन फर्मको तरिकाले गर्न सक्छौँ र त्यही तरिकाले नै हामीले सल्भ गरिरहेको हुन्छौँ है त। ल, यसको सोलुसनतिर ध्यान दिउँ। सोलुसनमा dy upon dx equals to के हुन्छ? E power x minus y plus x cube e को पावर माइनस y छ। और यहाँनिर अब dy upon dx, variable separation फर्ममा हामी के गर्छौँ? एक्स एक्सलाई एकतिर, वाइ वाइलाई अर्कोतिर पुर्याउने काम गर्छौँ। यहाँनिर ई पावर एक्स छ, यहाँनिर ई पावर माइनस वाइ छ, यहाँनिर एक्स क्युब छ, यहाँ ई को पावर माइनस वाइ छ। और यहाँनिर अब डिवाईलाई यतातिर राखौँ, डिएक्सलाई यतातिर ल्याउँदा र ई को पावर माइनस वाइ मैले कमन लिएँ है। ई को पावर माइनस वाइ कमन छ, ई को power x plus x cube छ, अनि यहाँनिर डिएक्स छ। और अब यहाँनिर ई को पावर why dy हुन जान्छ। यसलाई मैले ठ्याक्कै वान बाई ई को पावर why लेखेर उतापट्टि पुऱ्याइदिएँ। यहाँनिर ई को power x plus x cube अनि डिएक्स हुन गयो। भेरिएबल सेपरेट भयो। अब के गर्न बाँकी रह्यो? Integration. Integrating both sides, we have, यहाँनिर इन्टिग्रेसनको पनि स्टेप देखाउनु होला, ई को पावर why dy, यहाँनिर ई को power x plus x cube छ अनि डिएक्स छ। अब ई को पावर why भनेको ई को पावर why भइहाल्छ, इक्वल्स टु यहाँनिर ई को power x plus x power 4 by 4 plus c हुन्छ, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ है त। यो एउटा स्टेप भयो। त्यसै गरी अर्को क्वेसन छ हामीसँग। क्वेसन छ solve dy by dx equals to e को power x plus 1 divided by y भनेर छ। यहाँनिर के छ? यो क्वेसन हामीलाई 2074 को सेट एमा सोधिएको क्वेसन थियो। एकदमै सिम्पल क्वेसन छ है। सोलुसन यसलाई पनि भेरिएबल सेपरेसन फर्मेटमै गर्ने है। हेर्नु त, सिधै भेरिएबल सेपरेट भइरहेछ नि। Here dy by dx भनेको के छ? E power x plus 1 by y भनिरहेछ। Or y dy equals to e को power x plus 1 dx हुन्छ। अब integrating both sides, के हुन जान्छ यहाँनिर? Y dy equals to integration यहाँनिर ई को पावर x plus 1 यहाँनिर dx छ, or y square divided by 2 equals to e को power x plus x plus c हुन्छ। और फाइनल्ली हामीले यसलाई के लेख्न सक्छौँ? Y square is equals to 2 e को power x plus 2x plus 2c र therefore y square is equals to 2ex plus 2x। अब यो कन्सटेन्टलाई नयाँ नाम दिउँ। यहाँनिर हाम्रो कन्सटेन्टको नयाँ नाम भनेको चाहिँ प्लस सी भयो अरे होइन। कन्सटेन्ट चेन्ज भयो, जे होस् त्यही कन्सटेन्ट हो, तर अब जे होस् कन्सटेन्टको के भ्यालु हुन्छ भन्ने कुरा हो। यहाँनिर एउटा अर्को कन्सटेन्टले यसरी मल्टिप्लाई भयो, कन्सटेन्टको भ्यालु हामीले यहाँनिर थोरै चेन्ज गरेर एक्सप्रेस गऱ्यौँ यसलाई है त। अर्को क्वेसन हेरौँ। क्वेसन के छ भने solve 1 plus x square dy upon dx equals to 1 भनेर छ है। Here के दिएको छ त हामीलाई? 1 plus x square dy upon dx equals to 1 भनेर दिएको छ। अब यसलाई हामीले फेरि भेरिएबल सेपरेसनै गर्न सकिन्छ। अर यहाँनिर मैले डिवाई जस्ताको त्यस्तै राखेँ, उतापट्टि डिएक्स लगेँ र यहाँ तल वान प्लस एक्स स्क्वायर थमाइदिएँ है त। अब इन्टिग्रेटिङ बोथ साइड्स गरौँ। Integrating both sides है। इन्टिग्रेटिङ बोथ साइड्स यहाँनिर के आउँछ? Dy आउँछ। यतापट्टि dx छ, 1 प्लस एक्स स्क्वायर छ र यहाँनिर इन्टिग्रेसन छ। अर यो के हुन्छ? Y equals to यहाँनिर आउँछ tan inverse x, tan inverse x plus c आउँछ, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ। यो क्वेसन हामीलाई 2074 सालको सेट बीमा सोधिएको क्वेसन हो है त। त्यसै गरी नेक्स्ट क्वेसन के छ त्यो हेरौँ। नेक्स्ट क्वेसन छ solve dy upon dx equals to 1 plus y square 1 plus x square छ। अब यो क्वेसन सोधिएको थियो सप्लिमेन्टरी एक्जाम 2073मा र सप्लिमेन्टरी एक्जाम 2069मा सोधिएको क्वेसन हो। यहाँ पनि हामीले भेरिएबल सेपरेसनकै टेक्निक्सहरू युज गर्न सक्छौँ है त। भेरिएबल्सहरूलाई एकतिर राखेर सेपरेट गरेर हामीले काम गर्न सकिन्छ। सोलुसनमा यहाँनिर हाम्रो सोलुसन के छ त? Dy upon dx equals to 1 plus y square 1 plus x square or dy upon 1 plus y square equals to dx upon 1 plus x square हुने भयो। अब इन्टिग्रेट गर्ने बोथ साइड्समा, इन्टिग्रेटिङ बोथ साइड्स हामीले के पाउँछौँ यहाँनिर? Dy upon 1 plus y square equals to dx upon 1 plus x square भनेर पाउँछौँ। और यहाँनिर के लेख्न सकिन्छ? Tan inverse y equals to tan inverse x, sorry tan inverse हाम्रो x र प्लस tan inverse c नै लेखौँ है त अहिलेको लागि। और मैले x लाई उतापट्टि लगेँ भने tan inverse y minus tan inverse x equals to tan inverse c हुन्छ। यहाँनिर अब फर्मुलाको प्रयोग गरौँ, के हुन्छ? Tan inverse यहाँनिर के लेख्न सकिन्छ? Y minus x divided by 1 plus yx equals to tan inverse c लेखियो। अब दुईटैतिरबाट tan remove गर्ने भने के आउँछ? Y minus x divided by 1 plus yx equals to c भनेर लेख्न सकिन्छ। Therefore y minus x equals to c 1 plus yx is the required solution भनेर लेख्न सकिन्छ है। यो चाहिँ हाम्रो के भयो त? रिक्वायर्ड सोलुसन हुने भयो। यसरी सल्भ गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको के छ? Solve dx divided by 1 plus x square plus dy divided by 1 plus y square equals to 0 भनेर छ। यहाँनिर त केही सेपरेटै गर्नु पर्दैन, ठ्याक्कै हामीले के दिएको छ त सबै मिलाएर दिएको छ। अब खाना मात्रै बाँकी छ जस्तो कि यहाँनिर ठ्याक्कै केही गर्नै परेन, ठ्याक्कै सोलुसन गऱ्यो भए। सोलुसनमा के लेख्ने सुरुमै? Integrating on both sides, integrating on both sides के गर्न सकिन्छ यहाँनिर? Dx divided by 1 plus x square plus dy 1 plus y square equals to यहाँनिर जिरोलाई पनि इन्टिग्रेसन गरिदिउँ। हामीले के पाउने भयौँ यहाँ? Tan inverse x plus tan inverse y equals to tan inverse c पायौँ। और अब यो tan inverse x plus tan inverse y को फर्मुला भनेको tan inverse x plus y divided by 1 minus xy यो भयो equals to tan inverse c छ। और फाइनल्ली के हुने भयो यहाँ? X plus y 1 minus xy equals to c हुने भयो र यसलाई नै रिक्वायर्ड इक्वेसन भन्न सकिन्छ। अथवा अर्को एउटा फाइनल स्टेप गर्ने हो भने तपाईँले के पनि लेख्न सक्नुहुन्छ? X plus y equals to c times 1 minus xy भनेर लेख्ने र this is the required equation भनेर तपाईले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ है त। यसरी पनि गर्न पाइयो है, सजिलै हुन्छ, त्यस्तो गाह्रो केही पनि हुँदैन। तपाईले फर्म्याट चिन्नु पर्यो, कस्तो टाइपको मलाई डिफरेन्सियल इक्वेसन सोधिरहेको छ त्यो चिन्नु पर्ने हुन्छ सुरुमा, र त्यति चिनिसकेपछि अनि अब तपाईको प्रोसेस कस्तो प्रोसेस फलो गरिराख्नु भएको छ त्यति हेऱ्यो भने डिफरेन्सियल इक्वेसन मजाले सल्भ भइहाल्छ। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो, नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ भने solve y dx minus x dy equals to xy dy भनेर छ। यस्तो खालको एउटा डिफरेन्सियल इक्वेसन छ। अब यस्तो खालको डिफरेन्सियल इक्वेसन भइसकेपछि हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ होला त, त्यो कुराहरूमा थोरै ध्यान दिउँ। यहाँनिर y dx minus x dy छ र यतापट्टि xy dy छ। सुरुमा त अब यो कस्तो फर्मेटमा छ भन्ने कुरा हो हैन, जहिले पनि एउटै फर्मेटमा हुन्छ भन्ने छैन हैन, जहिले पनि डिफरेन्सियल इक्वेसनहरू एउटै प्रकारको फर्मेटमा हुनुपर्छ भन्ने पनि छैन है, अब डिफ्रेन्ट फर्मेटहरूमा पनि हुनसक्छ। अब के हामीले यसलाई एउटा एक्ज्याक्ट डिफरेन्सियल फर्म दिन सकिन्छ होला, त्यो पनि एउटा रिजनेबल क्वेसनै हुन्छ हैन। एक्ज्याक्ट दिन सकिन्छ कि सकिँदैन भन्ने क्वेसन पनि एक्ज्याक्ट क्वेसनै हो है, ट्राई गर्न सकिन्छ है, एक्ज्याक्ट डिफरेन्सियल दिन सकिन्छ कि सकिँदैन। जस्तै यहाँनिर डिवाई छ, यहाँ डिवाई छ, मैले के लेखेँ एक्सवाई प्लस एक्स छ अनि डिवाई छ अनि माइनस why dx छ। अब यस्तो फर्मेट आयो भने हामीले कसरी यो इक्वेसनहरू चाहिँ क्रिएट गर्न सक्छौँ होला त, त्यो कुराहरू सोच्नुपर्ने हुन्छ। अब यहाँनिर एक्सवाई पनि छ, यहाँनिर एक्स पनि छ, यहाँनिर वाई पनि छ हैन। अब यत्रो हुँदाखेरि अलिकति एक्ज्याक्ट डिफरेन्सियल बनाउन गाह्रो हुन्छ। त्यसैले त्यो बेलामा तपाईँले अलिकति कस्तो भन्दाखेरि जस कसरी चाहिँ थोरै ट्रिक लाउन सकिन्छ होला र अर्को फर्मेटमा चेन्ज गर्न सकिन्छ भन्ने कुरा सोच्ने है। यो 2073 को सेट डी को क्वेसन हो है। ल यसलाई सल्भ गरौँ। अब सोलुसनमा के दिएको छ, y dx minus x dy equals to xy dy भनेर लेखेको छ। यहाँनिर हामीले के गरौँ भने dividing both sides by xy, dividing both sides by xy गऱ्यौँ भने हामीले के पाउँछौँ, dx by x minus dy by y equals to dy भनेर पायौँ। अब यो प्रब्लम त टोटल्ली नै चेन्ज भयो, एकदम सजिलो फर्मेटमा चेन्ज भयो हैन। अब त ठ्याक ठ्याक इन्टिग्रेसन हुन्छ यसको। अब यसलाई इन्टिग्रेट गरौँ। इन्टिग्रेटिङ हामीले के पाउँछौँ, dx by x लाई इन्टिग्रेट गर्दा log x पाइन्छ, dy by y लाई इन्टिग्रेट गर्दा log y पाइन्छ र dy लाई इन्टिग्रेट गर्दा यसरी y लेख्यो। यो c भनेको यो तीनवटैबाट निक्लेको कन्स्ट्यान्टहरू हो। और यहाँनिर के लेख्न सकिन्छ, log x by y equals to y plus c भनेर लेख्न सकिन्छ, which is the required solution। यो हाम्रो के हो त, रिक्वायर्ड सोलुसन हो हैन। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ हामीसँग, solve dy upon dx plus 4x equals to 2e को पावर 2x छ। यो हाम्रो के भयो त, सप्लिमेन्टरी 2072 मा पनि सोधेको क्वेसन हो र 2071 को सेट डी मा पनि सोधिएको क्वेसन हो है त। ल हेरौँ, हामीले यहाँनिर एउटा डिफरेन्सियल इक्वेसन दिएको छ। सोलुसनमा the given differential equation is, है के दिएको छ त यहाँनिर, dy upon dx plus 4x equals to 2e को पावर 2x भनेर दिएको छ। अब यो इक्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ होला, एकदम सजिलै यो फर्मेटमा चेन्ज भइदिन्छ क्या। तपाईँ हेर्नु है त यहाँ। अब ल और मैले के गरेँ, dy लेखेँ अनि यहाँनिर तल dx छ, Equals to 2 e को पावर 2x minus 4x हुने भयो। अर dy equals to के लेख्न सकिन्छ? 2 e को पावर 2x minus 4x यहाँनिर dx लेख्न सकिन्छ। अब इन्टिग्रेट गरौँ यसलाई। हेर्नुहोस् त, इन्टिग्रेट भइहाल्छ सजिलै। इन्टिग्रेटिङ, यहाँनिर के आउँछ? Dy को इन्टिग्रेसन भनेको y, 2 e को पावर 2x को इन्टिग्रेसन भनेको 2 e को power 2x divided by 2, 4x को इन्टिग्रेसन भनेको 4x square by 2 plus c हुन गयो। र फाइनली के आउने भयो? Y equals to e को power 2x minus 2x square plus c आउने भयो, जुन चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसनहरू हुन्छ है। यसरी हामीले सल्भ गर्न सकिन्छ जे होस् एउटा सर्टेन मेथडबाट, होइन? जस्ट डिफ्रेन्सियल इक्वेसन यताउता राख्दाखेरि नै कुराहरू मिलिरहेको हुन्छ। त्यसैले मेथड्सहरू चेक गर्न जरुरी छ। जस्तै अब आउने क्वेसन जुन छ, यसमा थोरै डिफ्रेन्स छ। सल्भ dy by dx, यहाँनिर हामीले dy by dx अनि यहाँनिर plus y upon x, y upon x equals to, sorry, यहाँनिर 1 भनेर छ है। Dy by dx plus y upon x equals to 1 भनेर छ। यहाँनिर हामीले के गिभन छ त्यो कुरा बुझौँ सुरुमा। सोलुसन गिभन के छ? Dy by dx plus y upon x equals to 1 भनेर दिएको छ। हामीसँग एउटा इक्वेसन छ, लिनियर इक्वेसन, डिफ्रेन्सियल इक्वेसनको लिनियर टाइपमा, हैन? त्यससँग कम्पेयर गऱ्यौँ भने, comparing the given equation with के त dy upon dx plus py equals to q सँग हामीले कम्पेयर गऱ्यौँ भने we have, हामीले के पाउँछौँ त यहाँबाट? अब p भनेको कति रहेछ? 1 बाई x रहेछ र q भनेको कति रहेछ? 1 रहेछ, हैन? त्यस्तो फर्मेटमा यो एउटा होमोजेनियस इक्वेसन रहेछ यहाँ। नाउ अब यसको हामीले इन्टिग्रेटिङ फ्याक्टर भेट्नुपर्ने हुन्छ। Pdx भनेको के हुन्छ यहाँनिर? 1 बाई x dx हुन जान्छ। त्यो भनेको कति आउँछ? लग x भनेर आउँछ। अब इन्टिग्रेटिङ फ्याक्टर कति हुन्छ? इन्टिग्रेटिङ फ्याक्टर भनेको e power pdx, यो इन्टिग्रेसन हुन्छ। यहाँनिर के छ? लग x dx भनेर छ है। सरी, pdx त हामीले भेटिसक्यौँ। pdx हामीले के भेट्यौँ? लग x भनेर भेट्यौँ। अब e power log x भनेको के आउँछ? x आउन जान्छ है। E power log x भनेको x नै हुन्छ। मल्टिप्लाई गर्छौँ अब हामी यो इक्वेसनको बोथ साइड्समा हामीले यो इन्टिग्रेटिङ फ्याक्टर जुन भेटाएको छौँ त्यसले मल्टिप्लाई गर्छौँ। सुरुमा p भेट्ने, p भेटिसकेपछि तपाईँले यसलाई इन्टिग्रेसन गर्ने विथ रेस्पेक्ट टु x, किनभने p भनेको जहिले पनि फङ्सन अफ x नै हुनुपर्छ। त्यसपछि इन्टिग्रेटिङ फ्याक्टर भेट्ने e power pdx गरेर त्यसपछि के गर्ने? मल्टिप्लाइङ बोथ साइड्स गर्ने। सपोज यसलाई मैले इक्वेसन a भनेर माने भने multiplying both sides of equation A by x गऱ्यौँ भने के आउँछ त यहाँ हेर्नुहोस् त, x dy by dx plus y आउँछ यहाँनिर र यतापट्टि x आउन जान्छ, किनभने y by x थियो। अब हामीले मल्टिप्लाई गऱ्यौँ both sides, x dy plus y dx equals to x dx भनेर लेखियो। यो कस्तो फर्मेटमा आयो? यतापट्टि d xy र यतापट्टि कस्तो फर्मेटमा आयो? x square by 2 को फर्मेटमा आयो। अब इन्टिग्रेटिङ we get, integrating के पाउँछौँ त? यतापट्टि हामीले xy पाउँछौँ, उतापट्टि x square by 2 plus c भनेर पायौँ, हैन?
यो अब तपाईहरुले सिधै इन्टिग्रेसन यसरी फर्मेटमा लेख्ने हैन, xy भनेर लेख्ने, x dx लाई नगर्दा नि हुन्छ, पछि इन्टिग्रेट गर्दा नि x square by 2 नै निस्किन्छ है त। यो भयो एउटा लिनियर फर्मको गऱ्यौँ हामीले। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन भनेको के छ? Solve dy upon dx plus 1 plus cos 2y upon 1 minus cos 2y equals to 0 भनेर छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त? यसलाई हामीले कसरी सल्भ गर्दा चाहिँ अलिकति जे होस् सजिलो तरिकाले सल्भ गर्न सकिएला है। अब त्यसको अलिकति यहाँनिर मेथड खोजौँ है त, कसरी सल्भ गर्दा होला। अब यो 1 plus cos 2y 1 minus cos 2y छ, यसलाई पो केही गर्न सकिन्छ कि, कुनै फर्मेटमा लान सकिन्छ कि, त्यो कुरा हेरौँ। जस्तै कसरी यसलाई फर्मेट चेन्ज गर्न सकिएला। 1 प्लस cos 2y छ, तल 1 माइनस cos 2y छ है। 1 प्लस cos 2y भनेको के लेख्न सकिन्छ? 1 plus cos 2y, cos 2y भनेको के हुन्छ? Cos square y minus sin square y हुन्छ। Cos 2y लाई कि त 2 cos square y minus 1 लेख्न सकिन्छ, अथवा 1 माइनस 2 sin square y भनेको चाहिँ cos 2y हुन्छ। अब यसलाई सुरुमा चेन्ज गरौँ। सोलुसनमा हामीले के लेखौँ भन्दा गिभन लेखौँ सुरुमा, given dy upon dx plus 1 plus cos 2y divided by 1 minus cos 2y equals to 0 भनेर छ है। Or dy upon dx plus 1 plus cos 2y भनेको के लेख्न सकिन्छ? यदि मैले यो 1 यतातिर पुऱ्याइदिने हो भने 2 cos square y हुन जान्छ। त्यसै गरी 1 माइनस cos 2y भनेको 2 sin square y हुन जान्छ इक्वल्स टु 0। अब यो 2 र यो 2 क्यान्सल हुने भयो हैन। और यहाँनिर के आयो त? Dy upon dx plus sec square y equals to 0 भनेर आयो, ठिक छ। और यहाँनिर अब dy by dx equals to minus sec square y छ, और dy divided by minus sec square y equals to dx राखियो। अब भेरिएबल त सेपरेट भयो, तर यसलाई सल्भ गर्ने कसरी, त्यो चाहिँ प्रब्लम छ अझै। Dy by sec square y छ हैन, सेकलाई माथि लाने भने त कस त हुन्छ, कस स्क्वायर y आउँछ है, कस स्क्वायर y आउँछ। कस स्क्वायर y आए पनि हामीले ल कस स्क्वायर y नै बनाएर सल्भ गरौँ न त। यहाँनिर के छ? कस स्क्वायर y छ, मैले सरी यहाँनिर dy राखेँ र उतापट्टि माइनस dx बनाइदिएँ है। सेक स्क्वायरको उल्टो भनेको कस स्क्वायर y त आउँछ आउँछ यहाँबाट। सरी, यहाँ मैले मिस्टेक गरेको छु है, sorry sorry sorry, very great mistake. यहाँनिर मैले कट लेख्नुपर्ने, कट स्क्वायर y चाहिँ लेख्नुपर्ने हो है त। Sorry, cot square y, cot square y, यहाँनिर पनि कट स्क्वायर y लेख्नुपर्ने, त्यो त यति सजिलो नमिल्नु पर्ने जस्तो लागिरहेको थियो मलाई। यहाँनिर अब के आयो त? टेन स्क्वायर y आयो है। Tan square y dy equals to minus dx आयो। अब टेन स्क्वायर वाइलाई मैले के चेन्ज गर्न सक्छु? Sec square y minus 1 dy equals to minus dx भनेर आयो। अब हामीले बोथ साइड्स इन्टिग्रेट गऱ्यौँ भने integrating both sides we get यहाँनिर integration sec square y minus 1 dy equals to minus dx छ, और sec square y dy भनेको के हुन्छ? टेन y आउन गयो, माइनस 1 छ यहाँनिर y नै आउँछ। अब माइनस x आउँछ यहाँ, माइनस x प्लस c हुन्छ। देयरफोर फाइनली के लेख्न सकिन्छ? Tan y minus y plus x equals to c हुन्छ।
जुन चाहिँ हाम्रो रिक्वायर्ड सोलुसन हुन्छ। यहाँनिर अब कुन मेथड फलो गऱ्यौँ त हामीले भन्दा त्यही हाम्रो ओरिजिनल मेथडहरू नै फलो गरिरहेको छौँ। भेरिएबल सेपरेसनकै तरिकाले हामीले सल्भ गरिरहेको छौँ, होइन? भेरिएबल सेपरेट गर्ने, एक्स एक्सलाई एकतिर, वाइवाईलाई एकतिर बनाएर हामीले यहाँनिर काम गरिरहेछौँ। त्यही भएर यो कुनै कुनै प्रब्लम्सहरू चाहिँ अलिकति यिनीहरूको कस्तो फर्मेटमा रहेछन् भन्ने कुराहरू ठ्याक्कै नथाहा पाउन सकिन्छ कि, त्यो भएर थोरै ख्याल पनि पुऱ्याउनु पर्ने हुन्छ। नेक्स्ट क्वेसन छ हाम्रो। क्वेसनमा के छ भने सल्भ हाम्रो यहाँनिर x dy divided by dx plus y minus one equals to zero भनेर छ है। यो फर्मेटमा छ। यहाँनिर अब हामीले यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त? एकचोटि सोच्नुहोस् त। जस्तै यो अब कुन फर्मेटमा छ अथवा यसलाई कुन फर्मेटमा लाँदा हामीले अझै सजिलोसँग गर्न सकिन्थ्यो होला त? कुन फर्मेटमा लाँदा चाहिँ यसले हामीलाई सजिलो तरिकाले एन्सरहरू दिन्थ्यो होला त भन्ने कुरा आउन सक्छ। अब सिम्पल सोलुसन छ यसको, धेरै गाह्रो केही पनि छैन। सोलुसन लेख्ने, यहाँनिर के छ? X dy divided by dx छ plus y minus one equals to zero छ। अब मैले सबैतिर यहाँ एक्स डिवाई भयो, यहाँ why dx भयो, यहाँ minus dx equals to zero भयो। यो कस्तो फर्मेटमा जाने रहेछ त? एक्ज्याक्ट डिफ्रेन्सियल। किनभने अब म यहाँनिर डी एक्स टाइम्स why लेख्छु, यहाँनिर minus dx equals to zero छ। अब बोथ साइड्समा इन्टिग्रेट गर्ने हो। Integrating both sides, both साइड्समा integrate गर्दा के हुन्छ? यहाँनिर d x y minus dx equals to यहाँनिर जिरो छ। यो भनेको एक्स why आउँछ, minus x equals to c भनेर आउँछ। अथवा यसलाई के पनि लेख्न सक्यो? X y minus one equals to c, which is required solution भनेर लेख्न सकिन्छ। अर यहाँ अर यसरी अथवा देयरफोर फाइनल्ली भनेर लेख्दा हुन्छ, देयरफोर भनेर लेख्दा हुन्छ है। ल ठिक छ, यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यौँ है त। अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हामीलाई के दिएको छ त? सल्भ ई को power x minus y dx plus e को power y minus x dy equals to zero छ। यो क्वेसनहरू कहाँ कहाँ सोधिएको छ भने सेट सीमा सोधिएको छ 2071 को। त्यसै गरी सेट बीमा सोधिएको छ 2069 को। सेट बीमा पनि सोधिएको क्वेसन हो है त। ल यसलाई सल्भ गरौँ। यहाँनिर सोलुसन के के छ त भन्दा सुरुमा यो लेखौँ, e power x minus y dx plus e को power y minus x dy equals to zero भन्ने छ। यहाँनिर हामीले जस्ट केही गर्नु पर्दैन। हेर्नुहोस् है, यहाँनिर मैले ई पावर एक्स लेखेँ, तलतिर ई को पावर why हुन्छ, डिएक्स भयो, यो त लेख्न पाइयो। त्यसै गरी ई को पावर why, यहाँनिर ई को पावर एक्स हुन्छ, डिवाई इक्वल्स टु जिरो हुन्छ। एन्सर आइहाल्छ। हेर्नुहोस् है, यहाँनिर ई को पावर एक्स र यो ई को पावर एक्स त मल्टिप्लाई हुने भयो, यो एकअर्कासँग त मल्टिप्लाई हुन्छ। यो हुँदा के हुन्छ? यहाँ ई को पावर टु एक्स डिएक्स हुने भयो। त्यसै गरी ई को पावर वाइको केसमा पनि त्यही छ, ई को पावर टु why dy छ। अनि यहाँनिर ई को पावर why into ई को power x equals to zero छ, अर ई को power two x dx plus e को power two y dy equals to zero छ। अब इन्टिग्रेटिङ we get के पाउँछौँ त यहाँबाट? ई को power two x divided by two plus e को power two y divided by two equals to c भनेर छ, अर ई को पावर टु एक्स प्लस ई को power two y equals to two c छ। देयरफोर फाइनली के लेख्न सकिन्छ? ई को पावर टु एक्स ई को power two y equals to c छ, जुन चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन हुनुपर्छ है त। यसरी हामीले रिक्वायर्ड सोल्युसन निकाल्न सकिन्छ। यहाँनिर पनि हामीले आफै भेरिएबल सेपरेसनको फर्ममा गयो, हैन? आफै भेरिएबल सेपरेट भयो, आफै नै यहाँनिर एन्सर्सहरू आउन थाल्यो है। अब यही स्टेपमा सायद तपाईहरुले डी ई को पावर 2x into ई को पावर 2y अनि यहाँनिर सायद डिभाइडेड बाई 2 गरिदिएको भए यसले पनि सोलुसन चाहिँ कतै कतै निकाल्न सक्थ्यो होला, हैन? यहाँनिर यसरी हामीले गरिदिएको भए यसरी पनि निक्लिन्थ्यो होला। जे होस्, ठिक छ। ल, यसरी हामीले सल्भ गऱ्यौँ यो क्वेसनहरू। ठिक छ, यसरी सोधिएको छ, हैन? त्यस्तो गाह्रो क्वेसनहरू त होइन। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो solve dy upon dx equals to e को power x plus 1 divided by y भनेर छ र यो सोधिएको छ हामीलाई 2070 को सेट सीमा सोधिएको छ है। 2070 को सेट सीमा सोधिएको छ। अब यो कस्तो खालको क्वेसन पर्यो होला, त्यसमा ध्यान दिउँ। यहाँनिर अब dy by dx equals to ex plus 1 by y छ। यहाँनिर अब or y dy equals to ex plus 1 dx। हेर्नुहोस् त, ठ्याक्कै यति गर्दैमा के भयो त? भेरिएबल सेपरेट भइहाल्यो। ठ्याक्कै के गर्ने? इन्टिग्रेट गर्ने। Integrating both sides, we have के हुन्छ त? यहाँनिर y square divided by 2 हुन्छ, यतापट्टि e को पावर x हुन्छ, यतापट्टि x हुन्छ, प्लस c हुन जान्छ है। Or y square equals to 2 e को power x plus 2x plus 2c हुन्छ, हैन? देयरफोर फाइनली हामीले के लेख्न सक्छौँ? Y square equals to 2 e को power x plus 2x plus यहाँनिर के हुन जान्छ? ठुलो c। यसरी लेख्यो है त। यो चाहिँ 2c equals to c हुन गयो, त्यो भनेर लेख्न खोजेको। यहाँ सिम्पली मिल्यो नि, हैन? यताउता सार्दाखेरि ठ्याक्कै भेरिएबल सेपरेट जस्तो भयो र यता काम भइहाल्यो, केही गाह्रो छैन। नेक्स्ट क्वेसन के छ भने हाम्रो solve x square dy minus y square dx equals to 0 भनेर छ, हैन? यो इक्वेसन छ हामीसँग। अब यो इक्वेसनलाई हामीले के गर्नुपर्ने छ? सल्भ गर्नुपर्ने छ। एकचोटि हेर्नुहोस् त, यसलाई कसरी सल्भ गर्न सकिन्छ होला त? X square dy minus y square dx छ। एकदम सजिलो हुन्छ, हेर्नुहोस् है त। सोलुसन एक लाइन थपिदिनु होला, किनभने तपाईँ खुसी हुनुहुन्छ यो स्टेप हेरेर। यो क्वेसन हामीलाई सोधिएको थियो 2070 को सेट डीमा। यहाँनिर के छ? X square dy minus y square dx equals to 0 भनेर छ है। यहाँनिर हामीले के गर्न सकिन्छ? Or x square dy equals to y square dx or dy divided by y square equals to dx divided by x square। अब यो भेरिएबल सेपरेट भयो, इन्टिग्रेट गर्ने सिधै। Integrating both sides के हुन्छ? यहाँनिर y minus 2 dy छ इक्वल्स टु यहाँनिर x minus 2 dx छ, x power minus 2, or यो भनेको y minus 2 plus 1 divided by minus 2 plus 1 equals to x minus 2 plus 1 divided by minus 2 plus 1 राख्यो। यहाँनिर एउटा भेरिएबल राख्यो c, or यो भनेको minus 1 by y equals to minus 1 by x plus c भनेर राख्यो। और अब यहाँनिर हामीले के लेख्न सक्यौँ? 1 बाई एक्सलाई उता लग्यौँ भने 1 by x minus 1 by y is equals to c। Therefore y minus x is equals to c times xy Is the required solution भनेर भन्न सकिन्छ है। यो चाहिँ के भयो त? हाम्रो रिक्वायर्ड सोलुसन हुने भयो। यसरी हामीले यसको सोलुसन निकाल्न सकिन्छ है। ल, एकदमै सिम्पल क्वेसन छ, त्यस्तो केही गाह्रो छैन। कहीँनिर गाह्रो फिल भयो अथवा बुझ्नु भएन भने सोध्नु होला है त। मलाई यहाँनिर गाह्रो भयो, मैले यहाँनिर चाहिँ अलिकति बुझ्न सकिनँ भनेर सोध्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने हाम्रो solve the differential equation x plus 2y minus 3 dy minus 2x minus y plus 1 dx equals to 0 भनेर छ। यसमा हामीले अब एक्ज्याक्ट डिफ्रेन्सियलको कन्सेप्ट लाग्छ जस्तो लाग्यो मलाई। सोलुसन गरौँ। यहाँनिर अब नयाँ पेनले गरौँ न त कहिलेकाहीँ। यहाँनिर छुट्याउँ, x dy plus 2y dy minus 3 dy, त्यसै गरी यतापट्टि minus 2x dx plus y dx minus dx equals to 0। जस्तै एक्स डिवाई भएको एकतिर राखौँ, यहाँ एक्स डिवाई छ, त्यसै गरी यतापट्टि why dx छ। त्यो बाहेक अरूमा त सायद हामीले गरिराख्नु पर्दैन। टु why डिवाईमा इन्टिग्रेट भइहाल्छ, थ्री डिवाईमा इन्टिग्रेट भइहाल्छ, टु एक्स डिएक्समा इन्टिग्रेट भइहाल्छ र डिएक्समा पनि इन्टिग्रेट भइहाल्छ है, प्रब्लम हुँदैन। अर यहाँनिर के लेख्न सकिन्छ? डी एक्सवाई भनेर लेख्ने। यसलाई पनि मिलाउने हो भने हामीले के गर्न सकिन्छ त? यहाँ डी वाइ स्क्वायर भनेर लेख्न सकिन्छ। यसलाई के लेख्न सकिन्छ? डी थ्री why भनेर लेख्न सकिन्छ। यतापट्टि के लेख्न सकिन्छ? डी एक्स स्क्वायर भनेर लेख्न सकिन्छ र डिएक्स इक्वल्स टु जिरो त जस्ताको त्यस्तै भयो। अब यहाँनिर के लेख्ने? इन्टिग्रेटिङ बोथ साइड्स होइन, एक्ज्याक्ट डिफ्रेन्सियल हुन गयो। इन्टिग्रेटिङ बोथ साइड्स के पाउँछौँ हामीले? Xy plus y square minus three y, यहाँनिर हाम्रो वाइ मात्रै एक्सवाई, ए ठिक छ, टु why छ भनेपछि why square आउँछ। यहाँनिर अब थ्री why पनि आयो, minus x square minus x equals to c भनेर आउँछ। ठिक छ। यसरी हामीले के निकाल्यौँ त? Xy plus y square minus x square minus three y equals to यो भनेको सोलुसन हुन गयो यसको है। नेक्स्ट क्वेसन हेरौँ अब। यो क्वेसन हामीले 66 सालमा सोधेको थियो। नेक्स्ट क्वेसन के छ? Solve x y square plus x dx plus yx square plus y dy equals to zero भनेर छ। यसले पनि के दिइरहेछ भन्दा भेरिएबल सेपरेसनमै काम हुन्छ कि भन्ने जस्तो लागिरहेछ मलाई यसो हेर्दाखेरि। सोलुसन गिभन के छ यहाँनिर? X y square plus x, यहाँनिर डिएक्स छ, यतापट्टि yx square plus y dy equals to zero छ or x y square dx plus x dx, त्यसै गरी यतापट्टि yx square plus, sorry, यहाँनिर डिवाई छुट्यो, yx square dy plus y dy equals to zero छ। अर मैले यतापट्टि xy square dx plus yx square dy ल्याएँ, यतापट्टि x dx plus y dy छँदैछ। यहाँनिर के लेख्न सकिएला त? अर मैले डी यहाँनिर टू गरेँ अनि एक्स स्क्वायर why square गरेँ भने के होला? एकचोटि ट्राई गरेर हेरौँ है त। वान बाई टू छ, डी बाई डिएक्स छ, एक्स स्क्वायर why square गरेँ। सुरुमा त वान बाई टू, यहाँनिर डिएक्स स्क्वायर बाई डिएक्स अनि यहाँनिर why square थियो। यतापट्टि के थियो? X square dy square by dx छ। यहाँनिर के हुन्छ? One by two two x y square छ, यतापट्टि एक्स स्क्वायर अनि यहाँनिर dy square dy dy upon dx आउँछ, equals to one by two two x Square plus x square into 2y dy upon dx आउँछ। जे होस्, यहाँनिर two x square, two x y square छ है, टु एक्स वाइ स्क्वायर छ। अब टूले काट्दाखेरि यहाँनिर के आउँछ? यहाँनिर टूले काट्दाखेरि x y square plus x square y dy upon dx आउँछ। यो इक्वल्स टु कति हुन्छ? X y square dx plus x square y dy divided by dx हुन्छ। र यहाँनिर हाम्रो के थियो? 1 by 2 d by dx x square y square हुन्छ। सो हाम्रो सोल्युसन मिल्ने रहेछ त, x y square dx plus yx square dy। ठ्याक्कै हाम्रो सोल्युसन पनि एन्सरसँग म्याच खाँदो रहेछ है। ल, यसरी तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। जुन यो एक्ज्याक्ट डिफ्रेन्सियल बनाउने कामहरू गर्छौँ हामीले यहाँ, त्यो एक्ज्याक्ट तरिकाले प्र्याक्टिस गरेर काम गर्नुभयो भने जे होस् तपाईँको सजिलैसँग मिल्न सकिहाल्छ। त्यस्तो खासै केही गाह्रो पर्दैन यहाँनिर, होइन, सजिलै हुन्छ कुराहरू, त्यस्तो गाह्रो हुँदैन। ल, यहाँनिर मैले एज अ रफ लेखिदिएको छु यो कुराहरू। यो आयो यतापट्टि। त्यसपछि के लेख्न सकिन्छ हेर्नुहोस् त। यहाँनिर d x square by two लेख्नु पर्यो। त्यसै गरी यहाँनिर d y square by two equals to zero लेख्नु पर्यो। अब इन्टिग्रेट गरौँ। इन्टिग्रेटिङ बोथ साइड्स हामीले के पाउँछौँ त यहाँ? X square y square by two plus x square by two plus y square by two equals to c भनेर पायौँ। यहाँनिर x square y square plus x square plus y square is equals to two c आयो, होइन? यो भ्यालु आयो यहाँनिर। यहाँनिर अब हाम्रो, ल, यो हाम्रो के हुन गयो त? यहाँ सोलुसन हुन गयो। अब यसलाई फाइनली के लेख्न सकिन्छ? यसरी नयाँ कन्सट्यान्ट सीको रूपमा एक्सप्रेस गरिदियो भने जे होस् हाम्रो सोलुसन चाहिँ मिल्न गयो यहाँनिर है त। यति भयो हाम्रो सोलुसन। त्यसपछि अर्को क्वेसन हेरौँ। एउटा क्वेसन के छ भने सल्भ दिएको छ, अनि यहाँनिर one minus x square dy छ plus one minus y square dx equals to zero भनेर दिएको छ। जस्ट अब भेरिएबल स्वाप गरौँ भने सायद यहाँको सोलुसन मिल्छ होला। हेरौँ है त। Solution, this equation can be written as, के लेख्न सकिन्छ? One minus x square dy equals to minus one minus x square dx है। सरी, यहाँनिर एक्स छ, यहाँनिर चाहिँ वाइ छ है, यहाँनिर वाइ छ। ल, यो भयो। यसपछि हामीले ठ्याक्कै यसलाई उतापट्टि लगिदिने, होइन? जस्तै यहाँनिर one by root under one minus y square dy हुने भयो। यतापट्टि minus dx divided by root under one minus x square हुन्छ। अब यसलाई उतापट्टि ल्याइदिने, or one by root under one minus y square dy plus dx divided by one minus x square equals to zero लेख्ने। अब यहाँनिर हामीले के गर्न सक्छौँ? Integrating on both sides, integrating on both sides, दुइटै साइडमा इन्टिग्रेट गर्दा हामीले के पाउँछौँ त यहाँ? यो भनेको त साइन इन्भर्स why हुन्छ, साइन इन्भर्स why, यतापट्टि साइन इन्भर्स एक्स हुन्छ र यतापट्टि हामीले के लेखिदिउँ? साइन इन्भर्स सी भनेर लेखिदिउँ न त। अब यो यसको फर्मुला भनेको के हुन्छ? अर साइन इन्भर्स, यहाँभित्र हामीले के फर्मुला युज गर्न सक्छौँ? X root under one minus y square plus y root under one minus x square। अनि यहाँनिर साइन इन्भर्स सी छ। दुइटैको साइन इन्भर्स काटिदियो भने के आउँछ? एक्स वान माइनस वाइ स्क्वायरको root under y one minus x square equals to c आयो, जुन हाम्रो रिक्वायर्ड सोल्युसन हुन जान्छ। यसरी हामीले सोल्युसन निकाल्न सकिन्छ है। यो हामीलाई सोधेको क्वेसन भनेको 2060 सालको क्वेसन थियो है त। त्यसपछि अर्को क्वेसन छ। नेक्स्ट क्वेसन हेरौँ हाम्रो। Solve x dy minus y Dx equals to zero भनेर छ। एकदमै सजिलो क्वेसन। यो चाहिँ 2059 सालको क्वेसन छ। ल, यो क्वेसनलाई सल्भ गरौँ। सोलुसनमा हेरौँ के हुन्छ त यहाँ। X dy minus y dx equals to zero लेखेको छ, or x dy equals to y dx or dy upon y equals to dx upon x। अब इन्टिग्रेट गरौँ। इन्टिग्रेटिङ बोथ साइड्स हामीले के पाउँछौँ? डिवाई बाई why भनेको लग why पाउँछौँ, डिएक्स बाई एक्स भनेको लग एक्स पाउँछौँ र कन्सट्यान्ट हामीले राख्यौँ अरे log c, or log y minus log x equals to log c हुन जान्छ, or log y by x equals to log c भयो। लग लग क्यान्सल गरिदिनु भने के हुन्छ? Y by x equals to c हुन्छ, जुन चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन हुन गयो। अथवा एक्सलाई उतापट्टि लगिदिँदा पनि हुन्छ। Why is equals to सिएक्सको फर्ममा पनि हामीले भ्यालुजहरू निकाल्न सकिन्छ है। ल, यसपछि हाम्रो अर्को क्वेसन भनेको यहाँनिर कुन छ त? अर्को क्वेसन यहाँनिर एउटा लास्ट क्वेसन गरौँ है त। क्वेसन के छ भने, solve dy upon dx equals to x square plus x plus 1 divided by y square plus y plus 1। अब यो झन् सिम्पल क्वेसन छ। सोलुसन यहाँनिर के छ? Dy upon dx equals to x square plus x plus 1 divided by y square plus y plus 1, or y square plus y plus 1, अनि यहाँनिर dy छ, यतापट्टि x square plus x plus 1, अनि यतापट्टि dx छ। अब इन्टिग्रेटिङ गरौँ। Integrating both sides, integrating both sides हामीले के पाउँछौँ यहाँ? Y cube by 3 plus y square by 2 plus y equals to x cube by 3 plus x square by 2 plus x plus c भनेर पायौँ हामीले। यही हाम्रो के हुन्छ? रिक्वायर्ड सोल्युसन हुन जान्छ। यति नै हुन्छ है त। ल, आज हामीले यहाँनिर डिफ्रेन्सियल इक्वेसन्सहरूको सर्ट क्वेसन्सहरू सल्भ गऱ्यौँ है त। कस्तो खालको सोल्युसन्सहरू हामीले एक्ज्याक्ट डिफ्रेन्सियल, भेरिएबल सेपरेसन मेथडहरूद्वारा विभिन्न इक्वेसन्सहरू सल्भ गऱ्यौँ, कसरी सल्भ गर्दा सजिलो हुन्छ, कुन कुन मेथड हुन्छ भनेर डिस्कसन पनि गऱ्यौँ। यहाँसम्म तपाईँले कुनै प्रब्लमहरू बुझ्नु भएको छैन अथवा बुझ्न अप्ठ्यारो भइरहेको छ भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ 9849595895मा। So thank you for watching.